मेरो मान अपमान सबै माथिबाट हुन्छ, लेखाजोखा सबै माथिबाट हुन्छ। जुन कार्यको लागि म गएको थिएँ त्यो कार्य सम्पन्न भयो। जसले अपमान गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद होइन। प्रशंसा त एकैछिनमा बिर्सिन्छ, तर गरेको अपमानले मैले त्यो पाठ सिक्छु।
एकदम।
मलाई त अहिलेसम्म मलाई जसले प्रशंसा गर्नुहुन्छ म उहाँहरूलाई धेरै धन्यवाद दिन्छु। तर जसले अपमान गर्नुभएको छ, जसले घृणा गर्नुभएको छ, जसले हिजो मलाई दुःख दिनुभएको छ, उहाँबाट सिकेरै आज म यो स्थानमा पुगेको छु होइन। जब मान्छे एउटा परीक्षामा फेल हुन्छ भने पास हुनको लागि उसले अरू मेहनत गर्छ। मलाई अरू मेहनत गर्नलाई सल्लाह दिनुभएको छ, मलाई दुःख दिनेलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले उहाँलाई सद्बुद्धि दिनुहोस्, सत्मार्ग दिनुहोस्, यो भगवान्को बाटो उहाँलाई चिनाउनुहोस्, म यो भन्न चाहन्छु।
हजुर, अब अहिले जुन मन्दिर स्थापना भएर नामाकरण पनि सम्पन्न भइसकेको छ, परबिला माताको करकमलबाट त्यो सम्पन्न भयो र अहिले के देखिराखेका छौँ, तपाईँ पनि पक्कै पनि अपडेट हुनुहुन्छ। त्यसको श्रेय लिनलाई धेरै मान्छेको दौडधुप छ, चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो त्यहाँका स्थानीय ब्राह्मण बुद्धिजीवी हुनुहुन्छ, चाहे अन्य कुनै स्थानीय होस्, होइन? के लाग्छ तपाईँलाई त्यहाँको अधिकार चाहिँ कसले पाउनु पर्ने, अझै पनि तपाईँ के भन्नुहुन्छ?
सबैभन्दा ठुलो कुरो मेरो बाबाको धनी पूर्जा अरूले मेरो भन्न मिल्दैन होइन।
कस्तो राम्रो। हजुर।
सबैभन्दा पहिलो अधिकार भनेको माताजीको शिलाको लागि अधिकार थियो। हामीले उहाँलाई सम्झाएर शिलालाई त्यहाँ एउटा होइन शक्तिपीठको रूपमा राख्नको लागि समन्वय गराइसक्यौँ। अब पहिलो अधिकार भनेको स्थानीयको हुन्छ होइन। हजुरहरू मिडियाको समितिमा काठमाडौँको मान्छे राख्नुहोला, हजुर महिनामा एकपल्टको मिटिङमा जानुहोला, तर त्यहाँको संरक्षण गर्ने मान्छे त स्थानीय नै हो नि, होइन र?
हो, हो। एकदम। हो।
पहिलो अधिकार स्थानीयको हुन्छ। त्यस पछाडि हामी भक्तालु त महिनामा दुई महिनामा आफ्नो आस्थालाई बोकेर गएर सहयोग गर्ने मान्छे मात्रै हौँ। जति सक्नुहुन्छ स्थानीयलाई गर्नुहोस्। समितिले दिनभरि बनाएर जानुहोला, स्थानीयले रातभरि भत्काइदिनु भयो भने कति दिन बनाउने र, होइन? किनभने उहाँहरूको ठाउँ हो नि त।
हो।
जति हामीलाई नेपालको माया छ त्यति हामीलाई अमेरिकाको माया छैन के, होइन?
छैन।
अमेरिकामा हामीले त्यो योगदान गर्न सक्दैनौँ जति हामी नेपालमा गर्न सक्छौँ। त्यही कारण जति त्यो स्थानीयवासीले त्यहाँ योगदान गर्नुहुन्छ, बाहिरको मान्छेले गएर त्यो योगदान गर्न सक्नुहुन्न। त्यसैले पहिलो प्राथमिकता भनेको स्थानीयवासीलाई दिनुपर्छ जस्तो लाग्छ मेरोमा। यदि गल्ती बोलेँ भने क्षमा चाहन्छु, होइन?
अब पछिल्लो समयमा हामीले देखेका छौँ यो धार्मिक क्षेत्रमा पनि लुटधन्दा चलिराखेको छ कि, त्यो कारणले गर्दाखेरि पनि मान्छेले झ्वाट्ट विश्वास गर्ने आधार छैन। त्यो कारणले गर्दा पनि होला कि त्यो परिणाम त्यहाँ देखिएको हो। जस्तो मान्छेलाई जब धर्मको आस्था भित्रबाट आउँछ त्यसपछि अटोमेटिक हामीले चाहिँ कसैले भन्नु पर्दैन, भित्रबाट आस्था पलाउँछ। तर त्यहाँ जाँदा जसरी तपाईँले सदियौँदेखि नै धर्मको नाम लिएर माताको सेवा गरेर बस्नु भएको छ, तर पनि त्यहाँनिर गएर त्यति धेरै सम्मान चाहिँ पाउनु भएन। पछिल्लो समयको यो गतिविधि हेर्दा चाहिँ के लाग्छ तपाईँलाई?
यस्तो मैले अघि पनि भने, मलाई कस्तो भने यो आध्यात्मिक क्षेत्रमा जब भित्र छिरिन्छ नि, यसमा कसैको मान अपमान भन्ने कुरा नै टाढा रहन्छ कि।
हजुर।
अब म सांसारिक जीवनमा छु, म कसैको आमा हो, म कसैको बुहारी हो, म कसैको छोरी हो, म सांसारिक जीवनमा छु र संसार हिसाबले म बाहिरी रूपमा चलिरहेको छु।
हो।
तर आध्यात्मिक क्षेत्रमा मेरो भित्र भगवान् यसरी बसिदिनु भएको छ कि कसैले गरेको प्रशंसाले, कसैले गरेको गालीले, कसैले गरेको अपमानले मलाई केही टचै गर्दैन। मात्रै म अहिले पनि यो मिडियामा म अरूलाई मैले जानेको ज्ञानको कुराहरू अरूलाई दिनलाई मात्रै आइरहेको छु, नभए त्यहाँ भएको मान अपमानले मलाई 1% पनि छोएको छैन।
हजुर। अब के गर्नुपर्छ? इलामको जुन माइखोलामा शिला भेटिनु भएको छ, पाथिभरा हाम्रो नाम पनि नामाकरण भइसकेको छ देवी, होइन? अब के गर्नुपर्छ?
अब त्यहाँ धेरै विधिहरू थिए, विधि केही पनि पुरा भएको छैन। मिडिया मार्फत भन्न चाहन्छु, त्यसमा एउटा वैदिक विधिबाट गर्नुपर्छ, शास्त्रीय विधिबाट गर्नुपर्छ, एउटा माताको विधिबाट गर्नुपर्छ, दुइटै विधिबाट गर्नुपर्छ।
अझै पनि
त्यहाँ यसो आफू आफूलाई हजुरले अघि नै पनि भनिसक्नुभयो, आफूलाई महानता देखाउनको लागि गर्नुभएको छ, जो प्रकृतिबाट दिएको विधिवत पूजा भएको छैन।
छैन।
अझै पनि त्यहाँ कार्य गर्दा अवरोध आउन सक्ने धेरै कुराहरू देखेको छु मैले, होइन? त्यो कुराहरूलाई स्थानीयवासीले अथवा त्यहाँको सरकारले मनन गरोस्, किनभने भोलि माइखोलामा क्षति हुँदाखेरि म यहाँ झापामा बस्ने मान्छेलाई केही पनि असर पर्दैन, होइन? त्यो म त्यहाँ बस्ने स्थानीयवासीहरूलाई असर नपरोस्, उहाँहरूलाई प्रकृति प्रकोप अलरेडी उहाँहरू त्योबाट गुज्रिराख्नु भएको छ, होइन? त्यो असर उहाँहरूलाई नपरोस् भन्ने कुराले म गएको थिएँ। तर त्यहाँ अलिकति मैले भनेका कुराहरू मैले जति गर्नु थियो त्यो गरेँ, सायद अब होला उहाँकै लीला हो, त्यो पनि म जान्दिनँ। अझै पनि त्यसलाई त्यो धार्मिक स्थललाई बनाउनुभन्दा अगाडि, डोजर लगाउनुभन्दा अगाडि त्यहाँ अलिकति पाठ पूजा गर्न जरुरी छ, भएको छैन। किनभने स्थानीय देवी देवताहरूलाई मान मनितो नपुगेमा फेरि बाढी पहिरो आउने, त्यहाँ फेरि जस्तै नाग निस्किनु भयो खन्ने बेलामा त्यो पूजाहरू पुगेको छैन, त्यसलाई गरेर जानुहोस्, होइन? अनि अरू पनि धेरै विधिहरू छन्, त्यहाँ पूजा गर्ने विधि धेरै छ।
त्यहाँ त्यो पूजा गर्नको लागि जस्तै हामीले चतरा धाम, यो संसारको सबैभन्दा पहिलो धाम, पवित्र धाम बराह क्षेत्र, बराह क्षेत्रको कोही एकजना हामीलाई गार्जेन चाहिन्छ त्यहाँ होइन, त्यो सिस्टम सिकाउनु भएको छ मलाई।
हो।
उहाँहरूले यदि सोध्न चाहनुभयो भने मलाई देखाएको सिस्टम मैले भनौँला। त्यस पछाडि शिव सतासीबाट पनि चाहिन्छ केही कुराहरू त्यहाँ होइन। त्यस पछाडि माई भगवतीको छत्र छायाबाट पनि चाहिन्छ, जस्तै जलेश्वर धामबाट पनि चाहिन्छ त्यहाँ, साधुचार शक्तिपीठबाट पनि चाहिन्छ त्यहाँ, हरिहर आश्रमबाट पनि चाहिन्छ त्यहाँ, पाउ पाथिभराबाट पनि चाहिन्छ त्यहाँ, र इलामको पाथिभराबाट पनि केही विशेष कुरा गरेर पछि मात्रै त्यहाँको पूजा हुन्छ। त्यहाँको साँच्चै त्यसलाई शक्तिपीठ बनाएर उजागर गर्ने, त्यहाँको शक्तिलाई उजागर गरेर त्यसलाई व्यवस्थित रूपमा जाने हो भने पूजाको सिस्टम धेरै डिफ्रेन्ट छ त्यहाँको, जसरी मलाई आमाले दिनुभएको छ त्यसरी गरेर जानुपर्छ।
हजुर।
नत्र त्यहाँ हजुरहरूले ठुलो शक्तिपीठ बनाए पनि भक्तजनको आस्था होइन, भक्तजनको भरोसा नपुगेपछि होइन र, नपुगेपछि त्यहाँ आफ्नो मनोकामना पुरा नपुगेपछि हजुरले विधिवत पूजा गर्नु भएन भने हजुरको लगानी यत्तिकै खेर पनि जान सक्छ।
हो।
यो कुराहरू म जानकारी गराउन चाहन्छु। त्यो मैले त्यही दिन भन्नुपर्ने थियो, मैले त्यो अवसर पाइनँ होइन, त्यसको लागि म क्षमा चाहन्छु। यो विधिवत रूपले पूजा गर्नुहोस्। मान सम्मान हाम्रो चारवटा, हामी चार धाम भनेर इन्डिया जान्छौँ। म पनि धेरै ठाउँ गएँ, केदारनाथ गएँ, एक्लै गएँ, वैष्णव देवी गएँ, हरिद्वार गएँ, ऋषिकेश गएँ।
हजुर।
तर मलाई आमाले अन्तिममा आएर यहाँ आएर भन्नुभयो कि तँ किन यसरी भौतारिन्छस्, चारवटा धाम तेरो यो यो क्षेत्रमा छ, यो यो ठाउँमा गएर पूजा गर भनेर मैले अहिले जुन जुन ठाउँको धराको, पवित्र धराको नाम लिएँ, वास्तवमा यो चारवटा धरा, पाँचवटा धरामा हामीले पाउ मात्रै राख्यौँ भने पनि चार धाम त के संसारभरिको 33 कोटी देवी देवताको दर्शन पाउने रहेछौँ, आशीर्वाद पाउने रहेछौँ। म अन्जान थिएँ। सबै भक्तजनहरूलाई मैले लिएको नामको धरामा दर्शन गर्नको लागि जानुहुन अनुरोध गर्दछु। अहिले हाम्रो जलेश्वर धाममा एकदमै भव्य वायु पुराण लागिरहेको छ, त्यहाँ पनि सम्पूर्ण भक्तजनहरूलाई आउनको लागि आह्वान गर्न चाहन्छु। स्थानीय सम्पूर्ण देवी देवतालाई दर्शन गरौँ। इन्डियाको धराभन्दा धेरै पवित्र रहेछ हाम्रो धरा। म पनि पहिले जानेको थिइनँ, आमाले यो सिकाउँदै हुनुहुन्छ अहिले। यत्रो पावन धरालाई छोडेर म अर्को ठाउँ गएर ढोग्न गएछु। वास्तवमा हाम्रो मिडियामा प्रचार नभएर मात्रै हाम्रो दिव्य धरा पछि परेको रहेछ। यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यति दिव्य रहेछ हाम्रो नेपालको त्यो धरा। प्रत्यक्ष रूपमा आमाले मलाई भन्नुभएको छ यो कुराहरू। हजुरहरूले पनि यो मिडिया मार्फत हाम्रो यो पूर्वको भने पछि काठमाडौँतिरको त अरू अरू देखाउनु भएको छ, मैले फेरि पनि भन्ने छु होइन। हजुरहरूको अवसर पाएँ म आफ्नो अब, किनभने मलाई अब आमाले ज्ञानको कुराहरू बाँड्नको लागि जुन अहिलेसम्म मलाई 10 वर्षमा दिनुभएको दिव्य ज्ञानहरू बाँड भनेर भन्नुभएको छ, यो कुराहरूमा म नेपालको तीर्थस्थलको बारेमा भन्ने छु। वास्तवमा हामीले नेपालको तीर्थस्थल भ्रमण गर्यौँ भने हामीले 33 कोटी देवी देवताको आशीर्वाद पाउने रहेछौँ। 18 पुराणको सम्पूर्ण ज्ञान हामीले त्यहीँबाट पाउने रहेछौँ। चारवटा वेदको सम्पूर्ण मन्त्र हामीले त्यहीँबाट पाउने रहेछौँ। त्यति मात्रै होइन, आध्यात्मिक शक्ति अध्यात्ममा यति धेरै रहेछ। हजुरहरू मलाई अहिले क्रिस्चियन धर्म हुनेहरूले पनि गाली गरिराख्नु भएको छ। प्रकृतिभित्र मैले सम्पूर्ण धर्म किन समान छ भनेर भनिरहेको छु भने मैले न आजसम्म बाइबल छोएको छु, न मैले आजसम्म कुरान पढेको छु, न मैले आजसम्म वेद पढेको छु, न मैले आजसम्म भागवत पढेको छु, न मैले आजसम्म शास्त्रको कुनै पनि किताब पढेको छु, न मैले कुनै मुन्दुम सिकेको छु। तर मैले एक ठाउँमा बसेर भगवानको नाम लिएको भरमा आज मलाई त्यो सम्पूर्ण किताबहरू म नहेरिकन पढ्न सक्ने त्यो आध्यात्मिक शक्ति मलाई दिनुभएको छ आमाले।
हजुर।
त्यो कारण म प्रकृति नै सबै सनातनभित्र सबै समेटिएको रहेछ। सनातन भनेको चाहिँ एउटा वृक्ष रहेछ, त्यो वृक्षको हाँगा रहेछन् अरू चाहिँ। क्रिस्चियन धर्म एउटा हाँगा रहेछ, हिन्दू धर्म अर्को हाँगा रहेछ, बौद्धिस्ट धर्म अर्को हाँगा रहेछ होइन, अनि मुस्लिम धर्म अर्को हाँगा रहेछ। तर सम्पूर्णलाई समेट्ने भनेको चाहिँ प्रकृति जो चाहिँ सनातन रहेछ। यो कसैले बनाएको होइन, यो आदि अनादिदेखि छ, यो कसैले सुरु पनि गरेको होइन र यो कसैले अन्त्य पनि गर्न सक्दैन। यो सबै सनातनभित्र समेटिने हामी सम्पूर्ण संसारभरिको जीव चराचर पशु किरा फटेङ्ग्रा सम्पूर्णभित्र हामीभित्र ईश्वरको बास छ, ईश्वरको लीला छ। त्यसकारण हामी पहिले मानव हौँ, त्यस पछाडि हामी अनि मात्रै हामी नेपाली हिन्दू हौँ भनेर सन्देश दिन चाहन्छु।
हजुर। हजुर, अब हामी करिब करिब अन्तिम अन्तिम चरणमा आएका छौँ।
हजुर
जसरी तपाईँले भन्नुभयो त्यहाँ विधि विधान पुगेन भने केही अनिष्ट हुन सक्ला पछि, अर्थात् केही भएन भने पनि भक्तजनहरूको आस्थामा भए पनि कमी आउला भन्नुभयो।
हजुर।
त्यहाँ हामीले यो सुरु हुनुभन्दा पहिले हामीले देख्यौँ त्यहाँ शिलामा पाउ राख्नुभयो एकजना बुवाले। शिलामा पाउ राखिसके पश्चात अहिले हामी सुनेअनुसार उहाँको स्वास्थ्यमा केही समस्या देखा परेको छ अरे, होइन? तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? त्यहाँ विधि विधान पुर्याउनै पर्छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ हजुरले?
यस्तो मैले अस्ति पनि भने होइन, हरेक ठाउँको आफ्नो आफ्नो विधान हुन्छ। हाम्रो माताको विधान धामीसँग मिल्दैन, धामीको विधान मातासँग मिल्दैन। शास्त्रको जस्तै जो शास्त्रबाट गुरु पुरोहितहरूले गर्नुहुन्छ त्यो विधान हामीसँग मिल्दैन। कोही मान्छेले सिकायो भने एकरूप हुन्छ। जस्तै हजुरले स्कुलमा गएर पढ्नुहुन्छ, हजुरलाई एउटै एन्सर रटाइएको हुन्छ, हजुरको एन्सर एउटै हुन्छ।
एउटै हुन्छ।
तर प्रकृति त हामीभन्दा धेरै पर छ। प्रकृतिलाई हामी कसैले पनि वर्णन गर्न सक्दैनौँ, कसैले पनि उहाँको व्याख्या गर्न सक्दैनौँ। चारवटा वेदले पनि सक्दैन, पुराणले पनि सक्दैन, यीशुको बाइबलले पनि सक्दैन, कुरानले पनि सक्दैन, अरू धर्मको मुन्दुमले पनि सक्दैन। संसारभरिको जे जे सृष्टिमा जे जे छन् त्यो सबै बसेर उहाँको विधा खोज्यौँ भने पनि सक्दैनौँ। तर सच्चा भावले जसलाई देखाउनु भएको छ उहाँ गर्नुपर्ने विधि के हो भनेर दिनुहुन्छ। त्यहाँ गर्ने विधि नर्मली हिसाबले पूजा गर्ने हो भने त्यो नर्मली हिसाबले नै हुन्छ होइन। तर त्यहाँ विधि विधान, किनभने त्यो त शक्तिपीठ हो नि त, व्यक्तिगत होइन, त्यहाँको विधान हुन्छ।
हो।
जसरी हामीले एउटा खाना पकाइराख्दाखेरि डाइरेक्ट चामल मात्रै लगेर कुकरमा बसायौँ भने त्यो पाक्दैन नि त होइन। धान बारीमा फलेको धानलाई हामीले पहिले काट्छौँ, सुकाउँछौँ, मिलमा लान्छौँ, अनि त्यस पछाडि पिसाउँछौँ, अनि माटो छान्छौँ, अनि धुलो छान्छौँ, अनि उसको भुस छान्छौँ होइन। त्यस पछाडि पनि घरमा ल्याएर पखाल्छौँ, केलाउँछौँ, अनि ग्यास चाहियो, सबै गरेर जब कुकरमा बसाएर सिटी लाउँछौँ अनि मात्रै खाना योग्य हुन्छ। त्यो पनि सबै कुरा मिसिएको छ। त्यहाँ धेरै कुराहरू केलाएर चाहिने कुरालाई राखेर नचाहिने कुराहरूलाई फाल्नुपर्छ, यो भन्न खोजेको हो मैले होइन। त्यो फालेर जसले पनि आफ्नो विधानले लिएर जानुभयो भने अझै राम्रो होइन।